कहिले जाति जाति बीचमा विभेद, कहिले पार्टी पार्टी बीचमा विभेद, कहिले वर्ग वर्ग बीचमा विभेद।
भरे त भेटिँदैन नि त।
होइन, भेटिन्छ किन?
ल हर्क साम्पाङ जो चाहिँ पानी खाँदै हुन्छ यहाँ। ल राइट, हाम्रो बुइपाको पानी। रुनुभयो। सेवा होवा नमस्ते, आयो सबैजना सन्चै आरामी हुन्छ होला, म पनि सन्चै आरामी छु। अहिले चाहिँ म यहाँनिर मौरे भन्ने ठाउँमा आएको छु र गेट पछाडिको गेट देख्न सक्नुहुन्छ। आज चाहिँ हाम्रो हर्क साम्पाङ संस्कृति पार्टीको अध्यक्षज्यू तथा माननीयज्यू आउँदै हुन्छ र welcome गर्नको लागि चाहिँ हामीले बुइपामा हामी यहाँनिर मौरे भन्ने ठाउँमा आइसकेको छौँ सबैजना र अब भव्य तरिकाले welcome हुनेछ। र आज किराँत राईहरूको मुहान चाड उभौली चाडको पनि शुभकामना र बुद्ध जयन्तीको शुभकामना भन्न चाहे। र आज भव्य र सभ्य तरिकाले चाहिँ प्रोग्राम पनि हुनेछ। साकेला नाच हाम्रो यहीँ पञ्चायतबाट बुइपा बजारमा सबैजना इन्जोय गर्नुपर्ने हुन्छ। आज पुरै हाम्रो कल्चर चाहिँ झल्काएर चाहिँ हाम्रो यो गेट बनाउनु भएको रहेछ। र अहिले चाहिँ हामी यहाँनिर वेटिङमा छौँ एकदम हर्क साम्पाङज्यूलाई चाहिँ हामी welcome गर्नुको लागि। यहाँ दाईहरू हुनुहुन्छ, बाजेहरू। मैले यहाँनिर तिनवटा फुल दिन आँटेको छु, तिनवटा फुल। र माननीयज्यू हाम्रो हर्क साम्पाङज्यू चाहिँ आइसक्नु भएको छ, हेर्नु सक्नुहुन्छ यता। फाइनली मेरो चाहिँ फर्स्ट मिट हो गाइस। Welcome.
यो मैले छुएँ, तपाईँकै भयो। ल तिम्रै भयो, यो मैले छुएँ, छुएपछि मेरो हुन्छ नि।
ल सर।
ल छुएपछि मेरो हुन्छ। ल मेरो भयो, यति लिएँ है। ल मेरो भयो,
एकचोटि यहाँ नानीहरूले
छुएपछि मेरो भयो है।
हुन्छ,
ल उता छुएपछि मेरो भयो।
ल देखिएन। ल म फोटो खिच्नु पऱ्यो।
फोटो पालो गरौँ।
भरे त भेटिँदैन नि त।
होइन, भेटिन्छ किन?
धेरै मान्छे हुन्छ।
त्यस्तो साह्रो त हुँदैन होला। कहाँ कहाँबाट आउँछन् र? हो र, तर कार्यक्रम त छोटो गरौँ भनेको छु मैले।
ल भयो, छिटो आउनु ल।
सौगात भन्छु खै खोइ त भाइ। गाइस, हामी चाहिँ welcome गरिसकेर ल लगाइसकेको छौँ हाम्रो पञ्चायत बुइपातर्फ। ए बुइपा आइसकेको छौँ हामी चाहिँ यहाँनिर। ल हर्क साम्पाङ जो चाहिँ पानी खाँदै हुन्छ यहाँ। ल राइट, हाम्रो बुइपाको पानी, धाराको प्योर। सिम्पल एन्ड सरल, उहाँलाई मिनरल चाहिएन होइन, गाउँघरकै पानी मिठो मजाले खानुभयो। उहाँहरूले चाहिँ हाम्रो एलम्बर हाङको चाहिँ फोटो खिच्दै हुनुहुन्छ गाडी रोकेर, हेर्नु सक्नुहुन्छ। स्वागतको लागि चाहिँ तल रेडी भइरहनु भएको छ हाम्रो स्थानीय बुइपा।
बाइसहरू। हामी चाहिँ यहाँ माथि छौँ। साइडमा यता यता। फाइनली बजार आइसकेको छौँ हामी, भुइपा बजार। सबै तयारीमा हुनुहुन्छ भव्य स्वागत गर्नुको लागि। लुगा चेन्ज, ड्रेस चेन्ज। उहाँ चाहिँ ड्रेस चेन्ज गरेर पनि आइसक्नु भएको छ।
कृपया स्वागत गरिदिनुको लागि पनि म हार्दिक गर्न चाहन्छु। हाम्रो कार्यक्रममा
अहिले चाहिँ हामी यहाँ एलम्बर पार्क भित्र छिरिसकेको छौँ। हर्क साम्पाङ मान्यज्यू आउँदै हुनुहुन्छ ल। अब हाम्रो एलम्बरको मूर्तिनिर चाहिँ शालिगनिर चाहिँ जाँदै हुनुहुन्छ। अहिले चाहिँ मान्छेको यस्तो रहेको छ ल। हाम्रो दिनेश दाई वडा अध्यक्षज्यू।
ल रुनुभयो।
सपना देख्ने मान्छे हाम्रो।
सरसरी आँखै ग्यासम्म ग्यासम्म लो ग्यासम्म रहन गङ्गा ग्यासम्म रहन गर्दा ग्यासम्म ग्यासम्म लो ग्यासम्म। वाह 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 रे रे रे। एकछिन विश्राम स्थल। ल अब उहाँ चाहिँ खाना खान गइराख्नु भएको छ। यहाँनिर चाहिँ हाम्रो यहाँनिर सम्मान कार्यक्रम भइरहेको छ अहिले चाहिँ।
कृपया धैर्य गरिदिनु हुन हार्दिक अनुरोध गरे।
ल
खेरि मलाई लाग्छ संसारभरिको सम्पूर्ण नेपालीहरू खुसी हुनुहुन्थ्यो भन्ने मलाई लाग्छ। तर दुःखको साथ भन्नुपर्छ, केही पात्रहरूको कारण, केही व्यक्तिहरूको कारण यलम्बर जस्तो इतिहासलाई ग्रेटर नेपालका चाहिने निर्माता, आधुनिक नेपालको सुरुवातकर्ता यलम्बरलाई तपाईँ हाम्रो चाहिने राजालाई।
उहाँहरूले 2066 सालदेखि नै यस ठाउँमा यलम्बरको शालिग निर्माण गरिनुपर्छ, यो मासकिरातमा यलम्बर राजाको प्रतिमा खड्याउनुपर्छ भनेर निरन्तर अहोरात्र लागिरहनु भयो। त्यसै स्वरूप हाम्रा वडाध्यक्ष र पूर्व मेयर उपमेयरहरू लगायत सम्पूर्ण यसका सरोकारवाला व्यक्तिहरू जो जो हुनुहुन्छ, हिजो यो यलम्बरको शालिग निर्माण अहोरात्र खटिरहनुभएका व्यक्तित्वहरूलाई सम्झँदै उहाँहरू परिकल्पनाकार धनराज राई र हाम्रा आदरणीय गणेश राईज्यूलाई सम्मान गरिदिनु हुनको लागि म आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। मान्य श्री हर्कराज साम्पाङज्यूलाई एक थान पुस्तक हस्तान्तरण गर्दै हुनुहुन्छ। स्वागत ताली बजाइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। आदरणीय वृद्ध श्री प्रभुराम राईलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो साकेला सिलीका कार्यक्रमहरू रहेको हुँदा अब
पर्वको यस कार्यक्रमका सभा अध्यक्ष हाम्रा बुइपा यस वडाका सभा अध्यक्ष वडा अध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथि श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यू दिन चाहन्छु र सबै पार्टीको प्रतिनिधि साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि तपाईँ हामी साझेदारी गरेर चाहिँ खोटाङको विकास र निकासको निम्ति काम गर्नुपर्छ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय देश, जय महादेव, जय संस्कृति। Thank you.
धन्यवाद छ उद्घोषकज्यूलाई। रहन्छ हाम्रो विचार हो त्यो। एकतर्फ चाहिँ हामीले माया गर्ने, अर्कोलाई विभेद गर्ने भन्ने हिसाबले चाहिँ देश चल्नु हुँदैन। त्यो खालको तपाईँको चाहिँ विभेद, विभिन्न कारणले विभेद, कहिले जाति जाति बिचमा विभेद, कहिले पार्टी पार्टी बिचमा विभेद, कहिले वर्ग वर्ग बिचमा विभेद। अहिले नेपालीलाई सुकुम्बासी भन्ने नाम दिएर मान्छेलाई बेघर बनाउने चाहिँ तपाईँको विभेद यो सरकारले गरिरहेको छ। त्यसको घोर भर्त्सना गर्छौँ हामी। धनी र गरिब बिचको यो खाडल, धनी बुर्जा हुने र धनी बुर्जा नहुने बिचको खाडल है, जमिनदार र तपाईँको छैन के अरे उसलाई सेवा सुसेवा गरेर बस्ने तपाईँको छैन उसको कामदार बिचको खाडल, यी सारा खाडललाई पुर्नुपर्छ। किनभने हामी भनेको मुन्दुमी मान्छे हौँ, मुन्दुमी मान्छेले विभेद गर्दैन। म यहाँहरू सबैजनालाई यो कुरा भन्न चाहन्छु, सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साकेला सिलीको साकेला उभौली पर्वको सबैजना देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना छ मेरो। हामी सुशासनको कुरा गर्छौँ, सुशासन नभइकन विकास हुँदैन। पहिला सुशासन चाहिन्छ, त्यस पछाडि विकासका कुराहरू आउँछन्। विकासका कुराहरू त्यतिकै हुँदैन, सुशासन बिना त्यतिकै विकास आउँदैन। विकासको बिउ भनेकै सुशासन हो। सुशासनको पक्षमा हामी लडिरहेका छौँ, बोलिरहेका छौँ, काम गरिरहेका छौँ। विकासका पक्षमा पनि हामी कामहरू तपाईँको चाहिँ सरकारलाई गर्नुपर्छ भन्ने कुरा दबाब दिइरहेका छौँ, अनुरोध पनि गरिरहेका छौँ। जे गर्नुपर्ने हामीले गरिरहेका छौँ। एउटा प्रतिपक्ष दलले गर्नुपर्ने जति हामीले 100% 100% काम गरिरहेको कुरा म यहाँहरू सबैजनालाई जानकारी गराउन चाहन्छु। हामीलाई नेपाली जनताले धेरै सिट दिनु भएन, जे दिनुभयो त्यसैमा हामी खुसी छौँ। तर जे जति सिट आए पनि यदि यो देश बेचिनु खोज्छ, यदि यो देश तपाईँको चाहिँ कसैले लुट्न खोज्छ, यदि यो देशमा अराजकता र तपाईँको चाहिँ लोकतन्त्र विरोधी गतिविधिहरू हुन्छ भने हामी जे जतिजना छौँ सदनमा हामी सशक्त प्रतिवाद गर्छौँ, सडकमा हामी प्रतिवाद गर्छौँ। हामी जहाँ जहाँ जे जे बोल्नुपर्ने हो नेपाली जनताको हितमा बोल्नेछौँ। भइपरि आएको खण्डमा सडकमा हामी चाहिँ प्रतिकार गर्न पनि पछि पर्ने छैनौँ भन्ने कुरा पनि म विश्वास गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँका अधुरा योजनाहरू, भर्खरै हाम्रो आरएनजीले भनिसक्नु भएको छ, थुप्रै योजनाहरू छन्। बालेनजी मेरो साथी पनि हो एक खालको, उहाँ अहिले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। साथीको नाताले म बालेनजी भन्छु, किनभने घरिघरि I love you पनि लेख्नुहुन्छ, त्यसले गर्दा है। पदीय हिसाबले सम्माननीय प्रधानमन्त्रीज्यू भन्छु म। त्यो 100वटा डोजर थापाथलीमा मनोहरामा होइन, एक दुईवटा डोजर खोटाङको बाटो भत्केको बाटो खोल्नका लागि पनि पठाइदिनुहोस्। त्यो 100-150वटा डोजर त्यो काठमाडौँमा चाहिँदैन घर भत्काउनका लागि। यतातिर तपाईँको पहिरो गएर बाटो पुरिएको छ, त्यो बाटो तपाईँको खोल्नका लागि डोजर पठाइदिनुहोस् खोटाङमा 4-5वटा। खोटाङे जनताले डोजरलाई सम्मान गर्नुहुनेछ, स्वागत गर्नुहुनेछ जस्तो मलाई लाग्छ, होइन? हो, यहाँ खन्न बाँकी छ। खालि त्यो काठमाडौँ त्यो तपाईँको चाहिँ उपत्यकाभित्र मात्रै नेपाल देख्नु हुँदैन। मैले पहिलो सदनको पहिलो बैठकमा पनि भनेको छु यो कुरा। खोटाङ पनि नेपाल हो, यहाँ पनि आउनु पर्यो है। हाम्रा गृहमन्त्री आउनु पर्यो, शान्ति सुरक्षाको व्यवस्था कस्तो छ भनेर प्रधानमन्त्री पनि आउनु पर्यो, यहाँ कस्तो के छ भनेर अर्थमन्त्रीहरू आउनु पर्यो। आउनुपर्छ कि पर्दैन? त्यो खालको मान्यता हामी राख्छौँ है। हर्क साम्पाङ र उसको श्रम संस्कृति कस्तो खालको श्रम पार्टी हो त भन्दाखेरि एउटा सानो तारमा 8 वर्षको बच्ची महाकाली तर्दै गरेको डढाएर यसो नजानु खोजिरहेको आमाले जाऊ जाऊ केही हुँदैन नानी भन्ने हिसाबले आमाले पठाइराखेको त्यो दुःख देखेर रोएर त्यो गाउँ कहाँ रहेछ भनेर मान्छेको टोली 10 दिनसम्म खोज्न पठाएर खोजेर त्यो गाउँ पुगेर त्यो गाउँबाट रिपोर्ट लिएर आएर त्यहाँ पुल थाप्दै गर्ने समूह यो श्रम संस्कृति। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, गफले देश बन्दैन। गफले देश बन्ने भने उहिले सिङ्गापुर जस्तो भइसक्थ्यो, उहिले स्विजरल्यान्ड जस्तो भइसक्थ्यो, तर कामले मात्रै पसिनाले मात्रै देश बन्न सक्छ भन्ने कुरा बुझेर पसिना बगाएर यो देश बनाउनुपर्छ। पूर्वको तपाईँको इलामको मान्छेलाई पनि दार्चुलाको मान्छेसँग जोड्नुपर्छ, खोटाङको मान्छेलाई पनि तपाईँको मधेसको मान्छेसँग जोड्नुपर्छ भनेर देशव्यापी श्रमदानको अभियान चलाइराखेको पार्टी भएको कारणले यहाँहरूलाई पनि काम गरेर मात्रै देश बन्छ भन्ने विश्वास लाग्छ भने तपाईँहरूले हाम्रा जिल्ला कार्य समितिका अध्यक्ष लगायत टोलीलाई भेटेर तपाईँहरू पनि आउन सक्नुहुनेछ। आउनुहोस्, सँगै यो देश बनाऊ है, सँगै यो देशलाई चाहिँ उठाउनुपर्छ भन्ने आह्वान पनि म गर्न चाहन्छु। अन्त्यमा यहाँहरू सबैजनाले यति धेरै स्वागत सम्मान गर्नुभएको छ। स्वागत त्यसले गर्छ, सम्मान त्यसले गर्छ जो साँच्चै नै मनबाट सुन्दर हुन्छ। म आफू पनि खोटाङ्गे भएको नाताले रुखो बोल्छु, झुटो बोल्दिनँ। म रुखो बोलौँला तर झुटो बोल्दिनँ, किनभने मेरो मनभित्र सुन्दरता छ। तपाईँहरू पनि सबैजना सुन्दर मनका धनी मान्छेहरूले यति धेरै सम्मान गर्नुभएको छ। हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनालाई शुभकामना दिँदै, यो साकेला सिलीको शुभकामना दिँदै सधैँभरि हाँसिरहनुहोला, मिलेर काम गर्दै बाँचिरहनुहोला। एकले अर्काको खेदो खन्ने होइन, बाँच्यो बारी खन्नुपर्छ हामीले। एकले अर्काको खुट्टा तान्ने होइन, कहीँ कतै झोलुङ्गे पुल छैन भने झोलुङ्गे पुलको लट्ठा तान्नुपर्छ हामीले है। एकले अर्काको ढुङ्गा हानाहान गर्ने होइन, सँगै लाइनमा मिलेर ढुङ्गा बोकेर, ढुङ्गा तपाईँको चाहिँ नि बोकेर हाम्रा भत्केका बारीहरूको डिलहरूमा पर्खाल लगाउन सकेको हौँ, यो देशमा निर्माण गर्न सकेको हौँ। यी सम्पूर्ण कुराहरूको हार्दिक शुभकामना दिँदै तपाईँहरू सबैसँगसँग भेटेर अत्यन्तै हर्षित बन्दै त्यो भावना सार्दै तपाईँहरूको जय होस् भन्दै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्दछु। यहाँहरू सबैको जय होस्, सेवा होस्। नमस्कार।
केन्द्रीय महासचिवज्यू, विशेष अतिथि किराँत राई शाखा केन्द्रीय महासचिवज्यू, उनीहरूको मात्र होइन, देश विदेशमा छरिएर बस्नुभएका आम किराँती समुदाय, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको भावनासँग जोडिएको घोषणा हो। तसर्थ यहाँहरूको यो उपस्थितिलाई मैले धन्यवाद भन्नै पर्छ। त्यसमा पनि हाम्रो निमन्त्रणलाई स्वीकारेर धेरै विवादको बिचमा पनि हाम्रो मागलाई, जनताको भावनालाई स्वीकारेर उहाँ श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष लोकप्रिय नेता आदरणीय हर्क साम्पाङज्यू यहाँ आउनुभयो। म सम्पूर्ण खोटाङीहरूको तर्फबाट, बुइपावासीहरूको तर्फबाट, छिमेकी वडा सम्पूर्ण आम दाजुभाइ तथा दिदीबहिनी सबैको तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त चाहन्छु। त्यसै गरी हाम्रा प्रतिनिधि सभाका हामीले निर्वाचित गरेर पठाएका हाम्रा माननीय आदरणीय आर्यन राईज्यूलाई पनि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। श्रम संस्कृति पार्टीका जिल्ला अध्यक्ष श्रद्धेय भाइ प्रताप राईलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। पार्टीका सचिव हाम्रो आदरणीय हामीले लक्ष्मण भनेर चिन्छौँ, उहाँको योगदान यो ठाउँमा यो हामीले निर्माण गरेको शालिगमा अत्यन्तै महत्त्वपूर्ण योगदान छ। त्यो योगदान हामी बुइपावासीहरूले कदापि भुल्ने छैनौँ, भुल्न सक्दैनौँ। म उहाँहरू सम्पूर्ण उहाँहरूको टिमलाई विशेष धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम अत्यन्तै सफल, अत्यन्तै महत्त्वपूर्ण र भव्य भएको घोषणा गर्दै कार्यक्रमको समापन भएको घोषणा गर्न चाहन्छु।
के भो माइक
यहाँहरू सम्पूर्णलाई नमस्कार।
हाम्रो टिमको साकेला नाच एकदम खतरा भइरहेको छ। सिली प्रदर्शन हाम्रो चाहिँ रहेको छ यहाँनिर उताको उभौली साकेला। यता काका हुनुहुन्छ, हजुर सबजना नाचिरहनु भएको छ र टिमहरू थुप्रो थुप्रो छ गाइस। पर्चितिर पनि यतादेखि लिएर परैसम्म आज मान्छेको एकदम भिड, ठुलो भिड छ। आजको बुइपाको चाहिँ हाम्रो साकेला चाहिँ यस्तो भव्य तरिकाले भइरहेको छ, हेर्नु सक्नुहुन्छ यहाँदेखि तपाईँहरूले। मान्छेको त आज त वर्षा छ, ल हेर्नु सक्नुहुन्छ। ल
टोलीहरू युवाहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। आजको उभौली अवसरमा हजुरहरूलाई किराँतीहरूको महान चाड उभौली पर्वको हार्दिक शुभकामना माथिम फ्यामिलीलाई है।
ल ल माथि यहाँसम्म आउनु भएको छ साकेला हेर्नु।
गाइस, ओके
ल ए ल बुइपा भुलेलीको चाहिँ टोलीहरू माथिबाट आइसक्नु भएको छ। ओके गाइस, अब चाहिँ हामी फेरि पनि नाच्नु जान गइरहेको छौँ।
चरे डान्स यो चाहिँ दुनियाँको सबैभन्दा टप 10 भनेर यहाँ देखाउनु न। तपाईँ चाहिँ भयो चरे डान्स खै चरा यस्तो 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 यस्तो।
टप 10 उहाँको यहाँ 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 छ। सिरोपाते खुकुरीमा लाहा छ कि छैन, भव्य भइरहेको छ है। साकेला डान्सहरू चाहिँ आफ्नो ठाउँबाट आउनु भएको छ, टोलबाट। ओके
नमस्कार है, सिरु भ्याउने
जानु ल, होइन जानु त।
फेरि फेरि आउनु होला।
हजुर है हजुर, हस् त ताली ल। एकदम सिरु वाङ्ने हाम्रो चाहिँ साकेला ग्रुपकोलाई चाहिँ केही खाजा खर्च दिनुभएको छ।
योभन्दा ठुलो चिज हुँदैन यहाँहरूलाई, यसरी नै अनुरोध गरेँ हजुर।
हलेसी
फोटोमा आउनु पर्यो।
ल
आइदिनु भयो, हाम्रो शोभा बढाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब हजुरहरूलाई हामीले किराँती संस्कार अनुसार यो यसो सिरो उभ्याउने गरिरहेका छौँ है हजुर। यो सम्मान चाहिँ हजुर, सम्मान हजुर रहोस् भनेर हामीले सम्मान साथ हजुरहरूलाई यो घेटो लगायौँ है।
होइन, यसो बाटो खर्च हजुर, अलिकति।
आगामी
लु है हजुर, यो पनि यसो बाटो खर्च दुई पालीको
हजुर हजुरलाई मौका हुन्छ भनेर लाभ हजुर ल
ढङ्ग रङ्ग छैन भनेर नलिनु होला हजुर। अनुसार यो फेटा लगाएर हजुरको शिर उभ्याउनु पर्यो भनेर हजुर।
ए हजुरहरूलाई ल
तपाईँहरूको शिर जहिले पनि उच्च होस् भन्ने सम्मानको साथै हजुर।
उच्च होस्।
ल
काकालाई अब सिकी त खतरा लाग्यो है तिमीहरूको गाउँको। ल ठिक छ। अनि मारिसकेको ए हामी त अब सक्नु आँट्यौँ यहाँ।
हाम्रो त सकेको।
ल अब चाहिँ मार्नु आँटेको छौँ। ल गाइज छैन त, अब टक्कसँगले रात पनि परिसकेको छ। जस बब्बाल रमाइलो भयो। अब चाहिँ हाम्रो यहाँ सिडी मार्नु गइरहेको छौँ हाम्रो यो टिमको। छुट्ने बेला भइगयो भइगयो लै भइगयो। हजुर हजुर दाइ अब मारे। कताबाट भयो माथि? खुकुरीमा लाहा छ कि छैन? तिरुपाते खुकुरीमा लाहा छ कि छैन? तिम्रो छ कि छैन? आहै ताहा छ कि छैन? यहाँनिर एलम्बर पार्क, यहाँनिर शालिग मुनि आइसकेको छौँ हाम्रो टोलीहरू। ल कति राम्रो छ होला। ओके ल, thank you so much everyone. अन्त्यसम्म हेरिदिनु भएको ल। आजको भिडियो चाहिँ यहीँ कम्प्लिट गर्न चाहन्छु र see you next vlog guys. फेरि पनि हजुरको सामु नयाँ भ्लग लिएर आउनेछु है त गाइज। आज यस्तो रमाइलो भयो। ल फाइनली सकेको छ। ल बाई बाई गाइज।